तपाईँलाई सबैलाई स्वागत छ सर है।
धन्यवाद।
ओके, अलिकति जोरसँग बोल्नु होला, केही फरक पर्दैन, क्यामेरालाई नहेर्नु होला है, क्यामेरा मतलब भएन, जे हो सत्य कुरा भन्नु होला है।
हुन्छ सर।
कति साल भयो लगभग तपाईँहरूले राइड सेयरिङ सुरु गरेको?
राइड सेयरिङ एक वर्ष प्लस नै भइसक्यो सर।
तपाईँको?
हजुर।
मेरो पहिला पार्ट टाइम गर्ने गर्थेँ जागिर गर्दै, अहिले चाहिँ जागिर छोडेर नि गरेको एक वर्ष जति भयो मेरो।
जागिर छोडेर मतलब कस्तो टाइपको जागिर गर्नुहुन्थ्यो?
म कन्स्ट्रक्सनमा इलेक्ट्रिकलको गर्थेँ।
कन्स्ट्रक्सनमा गर्नुहुन्थ्यो। इलेक्ट्रिकलको भने तपाईँ इलेक्ट्रिकल इन्जिनियर सायद डिप्लोमा गर्नुभएको होइन?
डिप्लोमा।
Nice nice nice. अनि त्यो जागिर छोडेर यो राइड सेयरिङतिर चाहिँ किन क्या, यो इन्ट्रेस्टिङ स्टोरी जस्तो लाग्यो।
किनकि त्यहाँ एउटा क्राइटेरिया जस्तो हुन्छ क्या त्यसमा जागिर गर्दा, त्यहाँ एउटा टाइम हुन्छ, बोसको झन्झट किचकिच यताउति भन्दा यो आफ्नो काम सजिलो पनि, मन लागे गरोस् नमन लागे नगरोस्, र जति गर्यो त्यति आफ्नै फाइदा। अब त्यो जागिरमा त जति गरे नि बोसको हुने रहेछ फाइदा, अनि यसमा त जति गर आफ्नो, त्यो मलाई राम्रो लाग्यो।
कति वर्ष गर्नुभयो जागिर?
जागिर त म 4-5 साल, 5 साल त्योभन्दा प्लस नै भयो होला सायद।
5 साल नै भनौँ। ओके, तपाईँले कुनै जागिर सागिर केही गर्नुभएको थिएन, डाइरेक्ट राइड सेयरिङ हो?
राइड सेयरिङ नै हो सर मेरो चाहिँ।
स्टार्टिङबाटै राइड सेयरिङ।
हजुर।
कति वर्ष भयो? 1 साल भन्नुभयो होइन?
हजुर हजुर।
त्योभन्दा अगाडि पनि केही गर्नुहुन्थ्यो कि?
त्योभन्दा अगाडि म पहिला पनि काममै गर्थेँ, पसलमा काम गर्थेँ। त्यो पनि त्यस्तै हो सर। अर्कैको पसलमा त म पहिला 5-6 वर्ष म पनि गरेको छु, पसलमै काम गरेको।
पसलमा कति वर्ष गर्नुभयो? कस्तो टाइपको पसल?
हार्डवेयरको पसल थियो सर।
हार्डवेयरकै हो?
हजुर।
ओके, सो हार्डवेयरको पसलमा 4-5 वर्ष तपाईँले गर्नुभयो, तपाईँले कन्स्ट्रक्सनमा 4-5 वर्ष गर्नुभयो। ल, यो 4-5 वर्ष तपाईँले नि काम गर्नुभएको छ होइन, अरूकै अन्डरमा अरूको ठाउँमा तपाईँले गर्नुभएको छ। अनि त्यो जब छोडेर चाहिँ यो राइड सेयरिङमा आउनुको कारण
त्यो धेरै छ सर। त्यो अरूको अन्डरमा काम गर्नुपर्छ त्यहाँ बसेपछि, जति बेला मन लाग्यो केही समस्या पऱ्यो भने बिदा मिलाउन पनि गाह्रो हुन्छ।
भन्नु न।
अब यो राइड सेयरिङ गरिरहेको बेलामा आफूलाई कम्फर्टेबल हुन्छ, जति बेला मन लाग्यो। पैसा नि राम्रै आइरहेछ यसबाट।
तपाईँको सेम हो?
मेरो नि त्यही हो, सेम।
ल, अब यो छोडिदिउँ है। फर्स्ट टाइम राइड सेयरिङ गर्नुपर्छ भनेर कसले भन्यो? कहीँबाट सुन्नुभयो कि आफै आउनुभयो कि साथीभाइहरूले भन्यो कि होइन? जस्तो हुन्छ नि त एउटा फर्स्ट एक्सपिरियन्स।
मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ साथीले नै भनेको हो।
साथीले भन्यो।
हजुर।
मैले चाहिँ पहिला मोबाइलमा हेर्ने गर्थेँ टिकटकमा, यस्तो राइड सेयरिङ गरेको यस्तो पैसा हुन्छ भनेर, अनि बिस्तारै त्यो आफै एकाउन्ट बनाएर अनि चलाउन थालेँ बिस्तारै बिस्तारै, पार्ट टाइम गर्दै, अनि बिहान बेलुका त्यही गर्थेँ, अनि दिउँसो चाहिँ त्यो जागिरतिर। पछि चाहिँ यतिले भएन, त्यो जागिरको पैसाले त्यही पैसाले तेल हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, बस्नु पऱ्यो, त्यो गर्दाले पैसाले नभ्याउने रहेछ। अनि बरु पछि चाहिँ यो त्योभन्दा यो राइड सेयरिङ ठिक छ भन्ने जस्तो लाग्यो। अब फ्रिडम पनि भयो आफूले, अब चाहेको समयमा गर्न पायो, अब जुन दिन फुर्सद छैन नगरौँ, फुर्सदको काम भएको बेला गर्ने त्यस्तो पनि गर्न पाइयो, त्यही भएर राम्रो छ यो चाहिँ।
ओके, अब साथीहरूले भनेर या तपाईँले आफै थाहा पाएर आफै गर्नुभयो भने नि फरक फरक तरिका भयो। अब मलाई भन्नुहोस् होइन, यो तपाईँको 1 वर्ष भयो राइड सेयरिङ गरेको, तपाईँको कति वर्ष भयो लगभग?
मेरो पनि एक वर्ष
एक एक वर्षै भयो होइन? यो 1 वर्षको समयमा तपाईँले भोगेका केही समस्याहरू छन् जुन चाहिँ अहिले पनि स्टिल याद छ तपाईँहरूलाई, जुन कुरा चाहिँ सेयर गर्नुपर्छ?
राइड सेयरिङमा भोगेको
राइड सेयरिङ गर्दाखेरि भोगेको केही समस्या?
सबभन्दा नमजा आउने भनेको राइड सेयरिङमा जब हामी प्यासेन्जरहरू बुक गर्नुहुन्छ नि हामीलाई, अब बुक गरिसकेपछि ल लोकेसनमा आउनु भन्नुहुन्छ, हामी लोकेसनमा गइसकेपछि ल छिटो छिटो कहिले भन्नुहुन्छ, ल छिटो आउनु हतार छ भनेर, हामी हतार हतार ल उहाँहरूलाई छिटो जानुपर्छ कुनै ठाउँमा, ल काम होला भनेर छिटो छिटो गाउँ जान्छौँ। अनि त्यसपछि हामी गइसकेपछि उहाँहरू चाहिँ ढिलो गरिदिने, कहिले क्यान्सल गरिदिने, त्यो कुरालाई मजा आउँदैन।
तपाईँले भोग्नु भएको?
लगभग सेम सेम रहेछ सर। त्यो कुनै बेला अब लोकेसन फरक परेको हुन्छ। हामी लोकेसन पुगिसकेपछि उहाँहरू लोकेसनमा हुनुहुन्न कुनै बेलामा। ल हामी लोकेसनमा पुगेपछि लोकेसनमा आउनुभन्दा म लोकेसनमै छु भन्नुहुन्छ, तर त्यो ठाउँमा प्यासेन्जर हुनुहुन्न,
सबभन्दा यो राइड सेयरिङले
त्यति बेला गाह्रो हुन्छ।
पनि एउटा यो करेक्ट लोकेसन मिलाउन नसकेर हो जस्तो लाग्छ मलाई एपहरूले। अब कुनै बेला त्यस्तो उहाँले भन्नुभयो भने अब लोकेसनको पिकअप लोकेसन फरक हुन्छ, अब कहिलेकाहीँ तिनीहरूको होटेलको या कुनै ठाउँको नामै फरक पारिदिन्छ कि राइड सेयरिङ एपले। कहिलेकाहीँ अब सुरुमा मानौँ सबैलाई थाहा होला यो कुरा, टिचिङ हस्पिटल मात्रै हान्दाखेरि एङ्गोको कुरा गर्दा टिचिङ हस्पिटल हान्दाखेरि जहिले पनि उसको लोकेसन टिचिङ हस्पिटलको पछाडिको बाटोमा आउँछ।
पछाडिको भाग देखाउँछ।
अब नयाँ राइडरहरूले थाहा नपाएर त्यो प्यासेन्जरहरूलाई टिचिङ हस्पिटलको पछाडि पुर्याइदिन्छ, तपाईँको लोकेसन यही हो भनेर डेस्टिनेसन। तर अब सुरु सुरुमा त म नि दुईचोटि गएको होइन भन्नुभयो, अगाडि जानुपर्छ, अनि त्यसपछि अगाडि लगेर छोडिदिएको। त्यस्तो त्यस्तो मिलाउन चाहिँ धेरै आवश्यक छ। बस पार्ककै कुरा गर्दा अस्ति एकजना दाइले भन्नुभएको थियो, बस पार्क राखेको रहेछ, अब बस पार्कको लोकेसन उता देखाएको रहेछ सीतापाइलामा। मान्छेले सीतापाइला लग्यो, लगिसकेपछि यहाँ बस पार्क त छैन, बस पार्कको लोकेसन कसरी यहाँ आयो? नयाँ राइडर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको मलाई।
सेम यही समस्या अस्ति मलाई आएको पनि थियो होइन। तपाईँको एयरपोर्टबाट प्यासेन्जरले बुक गर्नुभयो जडीबुटी एउटा होटल होइन, त्यही जडीबुटीमा थियो त्यो होटल, मैले भिडियो बनाएर पनि हालेको होला सायद होइन, उहाँको कल रेकर्डिङको।
हजुर।
अनि जुन प्यासेन्जर हुनुहुन्थ्यो उहाँलाई नेपाली राम्रोसँग बोल्नु पनि आउँदैन, ट्याक्सी बुक गर्नुभएको थियो। तर त्यो ट्याक्सी कहाँ गयो भन्दाखेरि तपाईँको राधे राधे गयो। हेर्नु है, हेर्नु।
ए हजुर
अब यहाँबाट के थाहा हुन्छ भन्दाखेरि सो मान्छेले सोच्दाखेरि प्यासेन्जरले पक्का त्यो ट्याक्सी ड्राइभरले ठगेको होला सोध्छ नि।
हो हो,
हजुर हजुर।
तर फेरि राधे राधे पुग्दाखेरि अनि ट्याक्सी ड्राइभरलाई उहाँकै साथीहरूको होइन, जसले नेपाली बोल्न सक्नुहुन्न, उहाँको साथीले कल गर्नुभयो। उहाँको साथीले कल गर्दाखेरि म राधे राधे छु, राधे राधे त होइन लोकेसन। फेरि उहाँदेखि रिटर्न आउनुभयो कहाँ, त्यहीँ जडीबुटीमा नै आउनुभयो, हल्का बरु मलाई बढिदिनु होला भन्नुभयो, ठिकै हो किनकि जान आउन त
जडीबुटी।
अप्ठ्यारो लाग्यो।
लागिहाल्छ नि। अनि फेरि जडीबुटी आउनुभयो, जडीबुटी आइसकेपछि अनि एप्लिकेसन हेर्दाखेरि साँच्चीकै राधे राधे नै देखाएको क्या,
देखाउँछ,
ए
त्यो सेम त्यो आयो नि होइन।
धेरै देखाउँछ,
अँ, अँ।
यही समस्या चाहिँ हुँदो रहेछ क्या।
हुन्छ, धेरै हुन्छ, एक ठाउँ मात्रै होइन, धेरै ठाउँ हुन्छ त्यस्तो। यो सबभन्दा होटेलको छ नि, होटेलहरूको अनि त्यो के भन्छ, सबभन्दा प्रब्लम भनेको त होटेलमै हो नम्बर वान।
तर यसरी
अनि अरू केमा थियो, अर्को पनि छ यिनीहरूमा, यस्तो होटेलहरू भयो, पार्टी पाउ जस्तो ठाउँ छ नि, तिनीहरूको ड्राइभ प्रब्लम हुन्छ क्या, अर्को अर्को ठाउँमा देखाउँछ।
ओके, अरू तपाईँले केही भन्नु छ यो सम्बन्धीमा? तपाईँसँग यस्तो केही परेको छ कहिले?
मसँग त्यस्तो त परेको छैन सर। कहिलेकाहीँ म याङ्गो नै गरिरहेको छु, यस्तो हुन्छ लोकेसन हान्ने बेलामा राम्रोसँग प्यासेन्जरहरूले ख्याल गर्दैनन् लेख्ने बेलामा। अस्ति मसँग भएको थियो त्यस्तै, बस पार्कभित्रबाट म लिएर गइरहेको थिएँ त दिदीलाई, उहाँ जानुपर्ने थियो बालुवाटार, लोकेसन हान्नुभयो रहेछ बालुवा खानीको। अब म अगाडि गइसकेपछि म त आफ्नो लोकेसनमा जाने भएँ।
हो।
अब त्यो दिदीले भन्नुहुन्छ त्यहाँ जाने नै होइन, बालुवाटार जाने हो। बुक पनि भएर रहेछ अर्कैको मोबाइलबाट। म त्यो दाइलाई पनि कल गरेँ, लोकेसन चेन्ज गरिदिनु म पुर्याइदिन्छु भनेर। लोकेसन चेन्ज नगरिकन हाम्रो कम्प्लिट हुँदैन, म तपाईँलाई त त्यहाँ पुर्याइदिन्छु तर फेरि म वहीँ पुग्नुपर्छ कम्प्लिट गर्नलाई। अनि उहाँले कल रिसिभ गर्नु भएन। अब त्यो दिदी त रिसाउनु भयो, झगडा गरे जस्तो कुरा गर्नुभयो। अनि म ठिकै छ, म त तपाईँ मेरो बाइकबाट झर्नु, म तपाईँलाई त्यहाँ लान सक्दैन, लोकेसन चेन्ज गर्नु सक्नुहुन्न भने म पनि त्यहाँसम्म जाँदैन भनेर त्यही झारेर म पनि गइदिएँ।
त्यस्तो अप्ठ्यारो पर्छ, धेरै अप्ठ्यारो। सबभन्दा त यो सबभन्दा त अरूको मोबाइलबाट हुन्छ नि, जुन राइड सेयरिङ बुक गर्नुपर्ने, अरूको मोबाइलबाट बुक गरेर चढ्दैन, चढ्ने सकेसम्म आफ्नै मोबाइलबाट चढ्ने अनि आफूसँगै लिएर जाने सजिलो हुन्छ सबैले।
सकेसम्म आफ्नै मोबाइलले बुक गर्दा धेरै राम्रो।
मैले कति भिडियो पनि बनाएको छु, हिजो भर्खरको पनि सुन्नु भएको होला, बुढी आमै खस्नु भएको छ होइन, सुन्नु भएको होला, अरूको मोबाइलबाट बुक नगर्नु।
हजुर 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 हजुर
अब त्यहाँ उहाँले त्यही कम्पनीलाई होइन कल गर्नुभयो, उहाँले भन्नुभयो कि अरूको मोबाइलबाट बुक गरेको चाहिँ इन्सुरेन्स हुँदैन, यदि उहाँको छोराकोबाट बुक गरेको भए हुन्थ्यो, आफ्नो परिवारको व्यक्तिबाट बुक गरेको भए हुन्थ्यो भनेर भन्नुभयो होइन।
हजुर
त्यही भएर यो अरूको फोनबाट चाहिँ अलिकति सावधान हुनुपर्छ। अब राइडरहरूलाई थाहा पनि हुँदैन प्रायः
थाहा
हजुर
होइन, प्रायः
हुँदैन,
हजुर।
थाहा पनि हुँदैन।
हुँदैन।
पछि सोद्धा मात्रै हो, त्यो डेस्टिनेसन चेन्ज गर्नुपर्ने बेला भयो भने सोद्धा मात्रै हो, नभए त प्रायः
अँ। अब हामीले सोध्ने कुरो पनि भएन कसको मोबाइलबाट बुक गरेको हो भनेर। जब डेस्टिनेसन फरक परेपछि मात्रै त्यति बेला सोधिन्छ कसको मोबाइलबाट भएको हो, बुक भएको हो। अब आफ्नै मोबाइलबाट भएको हो भने जहाँ पनि गइदिन्छौँ हामी, त्यही लोकेसनमा गएर लोकेसन चेन्ज गर्ने भनेर। अब धेरै प्रायः चाहिँ के गर्छन्, अर्कैको मोबाइलबाट बुक गरेर निस्किने रहेछन्। त्यसमा फेरि लोकेसन फरक परेपछि धेरै गाह्रो हुने रहेछ हामीलाई।
ओके, एउटा चाहिँ अब एउटा प्रश्न गरौँ भने चाहिँ यो धेरै मान्छेलाई इन्ट्रेस्ट हुन्छ होइन।
हजुर।
तपाईँ पहिला आफ्नो जुन जब गर्नुहुन्थ्यो नि 4-5 वर्ष, त्यहाँ मन्थली लगभग कति कमाउनुहुन्थ्यो?
मन्थली थिएन सर त्यो,
नै भन्दा हुन्छ, केही फरक पर्दैन।
20-25 हजार रुपियाँ हो त्यो।
20-25। तपाईँ
मेरो त्यही 30-35 थियो
30-35 होइन। ल अब अहिले तपाईँ नखुलाउँदा पनि केही फरक पर्दैन। लगभग अहिले कतिको अराउन्डमा कमाउनुहुन्छ?
अहिले
पहिलाको भन्दा त
पहिलाको भन्दा धेरै राम्रो छ सर अहिले
पहिलाको भन्दा
धेरै राम्रो,
त।
धेरै राम्रो छ नि,
पहिलाको भन्दा त धेरै
धेरै राम्रो।
लगभग 50 भन्दा माथि एकको बिचमा कमाउनुहुन्छ?
राम्रो छ। 50 त मजाले कट्छ,
50 भन्दा कट्छ, 50 भन्दा कट्छ नि होइन?
मजाले कट्छ 50 त
त्यो फेरि 50 भन्दा कट्ने भनेको जम्मै खर्च कटाएर भनिरहेको छु है म, जम्मै खर्च तपाईँको बाइक सर्भिस, मेन्टेनेन्स, तपाईँको भोजन, यो कटाएर, बाइक सम्बन्धी कटाएर, जब राइडमा निस्किसकेपछि जति खर्च हुन्छ नि त्यो सबै कटाएर बच्छ होइन?
25देखि 30 दिन काम गऱ्यो भने मजाले बच्छ।
बस।
50 भन्दा माथि नै बच्छ।
म 50भन्दा माथि काम चाहिँ राम्ररी गर्नु पर्यो।
तर काम चाहिँ राम्ररी गर्नु पर्यो।
अब
अब आफ्नो मनमर्जी छ भनेर काममै ननिस्केपछि त्यो त अब हुँदैन त्यसरी गरेपछि त।
50 त मैले जस्ट मिनिमम भनेको क्या, मिनिमम भनेको। हुन त मान्छेले राम्रोसँग तपाईँ यदि फुल टाइम गर्ने भने चाहिँ 60 70 भन्दा त माथि नै जान्छ होइन?
हजुर हजुर
हो कि होइन? 60 70 80 भन्दा त मजाले माथि जान्छ 100% कुरा यदि फुल टाइम गऱ्यो भने होइन?
हजुर हजुर,
ल अब चाहिँ मेन कुराकानी गरौँ। अझ पेट्रोलको भाउ बढेको छ नि, यसले चाहिँ कति असर गरेको छ? जुन चाहिँ अगाडि पेट्रोलको भाउ बढेको थिएन र अहिले बढेको छ होइन, यसमा केही
धेरै इफेक्ट छ, धेरै असर छ। पेट्रोलको भाउ बढेछ, तर त्यो याङ्गो, इनड्राइभ यिनीहरू राइड सेयरिङ एपको प्राइस चाहिँ बढाएको छैन कि। यिनीहरूले बढाउने भनेको, याङ्गोले बढाउने भनेको कहिलेकाहीँ त्यो पर्पल जोन पर्दा बढाउँछ, अनि त्यो बेला प्यासेन्जरलाई धेरै गाह्रो पार्छ। अनि अरू बेला पर्पल जोन नपरेको बेला चाहिँ राइडरलाई धेरै गाह्रो पार्छ, किनकि उसले 10 रुपियाँ पर किलोमिटर हालिदिन्छ, 12 रुपियाँ पर किलोमिटर हाल्छ। अब 10 रुपियाँ 12 किलोमिटर पर किलोमिटरमा त हाम्रो 5 रुपियाँ पर किलोमिटर त तेल जाने भयो, मजाले 5 रुपियाँ पर किलोमिटर जाने भयो, त्यो पनि 40को माइलेज दिने बाइकलाई।
जान्छ।
अब 5 रुपियाँ पर किलोमिटर तेल जाने भयो, अब त्यसमा मेन्टेनेन्स छुट्याउनु पऱ्यो, हामी खाना खाजा खानु पऱ्यो, बच्दैन क्या, त्यस्तोमा चाहिँ गाह्रो हुन्छ। तर सकेसम्म यो राइड सेयरिङ एपले चाहिँ अलि फेर बढाएको भएर चाहिँ राम्रो हुन्थ्यो। प्यासेन्जर र राइडरलाई दुवैलाई मार्का नपर्ने गरी सेम लेभल मिलाएर त्यो गरेको भएर राम्रो।
पेट्रोलले त हो साँच्चै धेरैलाई त अब
धेरै।
धेरैलाई रुवाएछ नि पेट्रोलले। सबभन्दा त यो अहिले माइलेज नदिने बाइकहरूलाई त राइड सेयरिङ गर्नलाई धेरै गाह्रो बनाएको छ।
माइलेज नदिने बाइकहरूले त अब म कमाउँछु नै भनेर त आएको जस्तो मलाई लाग्दैन है मेरो विचारले। तपाईँलाई के लाग्छ?
सायद होला।
जस्तो है, जस्तो मैले भन्छु, मैले बिहारमा पनि राइड सेयरिङ गर्ने साथीभाइ देखाएको छु है, अनेस्ट है।
हजुर हजुर हजुर
अब बुलेटमा त गरेर आएको हुन्छ, त्यो कमन भइहाल्यो होइन।
हजुर
अब तपाईँको एमाको होइन, भिफोर उसमा पनि भिफोर नै हो नि त्यो, मलाई थाहा त छैन होइन, सुपर बाइक नै भनौँ तिनीहरूलाई होइन, तिनीहरू पनि गरेर आएको हुन्छन्, केटिएममा पनि गरेर आएको हुन्छ होइन,
त्यस्तो त जतिले गर्छ गर्छ
हजुर हजुर
एकदमै गरेर आएको हुन्छन्।
त्यो
अब त्यति बाइकहरूले त अब अलरेडी थाहा छ त उनीहरूलाई यसमा त कमाइ त्यति हुनै होइन भनेर।
होइन, त्यो बाइक भन्नाले नि मैले भन्न खोजेको जुन अहिले स्कुटरहरू छ नि, सबभन्दा अहिले चलेको एन्टर्क छ टिभीएस।
एन्टर्क
एन्टर्क स्कुटरले गर्ने मान्छेहरू धेरै छन्, तर एन्टर्कले माइलेज दिँदैन राम्रो।
35सम्म दिन्छ,
35सम्म राम्रो सर्भिस पायो भने दिन्छ, नभए त 30सम्म मात्रै हो एन्टर्क।
त्यो त फेरि गाह्रो गाह्रो है। एन्टर्क बढी पावरफुल छ भनेर चाहिँ गर्छन् होइन, अब उकालो ओह्राली हुन्छ भनेर
पावरफुल छ एन्टर्कले धेरै गाह्रो गर्ने रहेछ, मुस्किलै हो।
उनीहरूलाई त मुस्किलै होला। अनि अहिलेको समय मैले अर्को तपाईँले विचार गर्नुभएको गर्नु भएन भने त्यो इभी आएको छ नि, इभीहरूले चाहिँ यो राइड सेयरिङमा जस्तै अब पेट्रोलमाबाट चल्ने अब बाइकहरू छ, पेट्रोलबाट चल्ने ट्याक्सीहरू छन् होइन, अब इभीले चाहिँ गाह्रो बनाएको छ कि छैन,
हजुर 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 सर।
म त इभीलाई त गुनासो गर्छु इभीबाट,
तपाईँहरूलाई के लाग्छ?
भन्दैन कि
किनकि अब यस्तो हो कि इभीहरूलाई केही फरक पर्दैन, उनीहरूलाई 100 रुपियाँको चार्ज गरेर दिनभरि चल्छ। हामीलाई दिनभरि चलाउनलाई 1000-1200को पेट्रोल चाहिन्छ, तर उनीहरू के गर्छ, सस्तोमा पनि उठाइदिने के, सकेसम्म अरूलाई राइडरलाई पनि मार्का नपरोस्, सस्तोमा उठायो भने पछि प्यासेन्जरहरू बिग्रिन्छ, सस्तोमा उठाउँछ भन्ने हुन्छ कि। त्यही भएर बरु फेयर प्राइस गरेर ठिक्कको दाममा सबैलाई राम्ररी होस् भन्ने त्यही प्राइसले उठाएको भए सजिलो हुन्छ भन्ने। अब उनीहरूलाई त पेट्रोल खर्च जाँदैन, सस्तोमा पनि मतलब छैन।
एक सेकेन्ड है। हजुर बाबा, म एकैछिनमा गर्छु है, म सानो काममा छु, एकैछिन ल। दाजु यता क्यामेरा छ है, एकैछिन ल, यता एकैछिन यहाँ गरेर ल। ओके, अनि तपाईँले इमीलाई गुनासो गर्नुहुन्छ भन्नु भएन त, तपाईँको नजरमा के छ त
अब त्यही हो सर, अब हामीलाई धेरै गाह्रो हुन्छ। अब इनड्राइभ गर्ने बेलामा सबभन्दा लोमा पनि उठाइदिने रहेछन्।
इभीले है?
हजुर, अब हामीलाई फेरि त्यसमा पसाउँदैन, अलिकति बढाएरै गरिन्छ। अब प्रायः के गर्छन्, इनड्राइभ गर्ने बेला पनि एकदम कम मात्रामा हालेर सुरुमा एकदम लोमै हाल्ने रहेछन्, अनि प्रायः जसो लोमै उठाइदिने रहेछन्।
लो प्राइस
अब हामीलाई चाहिँ पसाउँदैन त्यो।
त्यो त उनीहरूको इच्छा होइन र।
इच्छा भए पनि अब अरू राइडरलाई पनि हेर्नु पऱ्यो नि, उनीहरूको इच्छाले मात्रै त चल्दैन नि। यस्तो हो, अब ल उनीहरूको इच्छाले त चल्यो, उनीहरूले खुसी छ, उनीहरूको पेट्रोल गएको छैन, तर पेट्रोल हाल्नेहरूलाई त मार्का पऱ्यो नि, किनकि उनीहरूलाई पेट्रोल हाल्नुपर्छ। पछि त ल सस्तोमा उठ्ने रहेछ भनेर सबैले सस्तो त हाल्यो भने। अस्ति भर्खरै मैले त्यहाँ एकजनाको उठाएको थिएँ,
त्यो नउठाउँछ
कतिले हालिरहेको हुन्छ 5 किलोमिटरको 50 रुपियाँ 60 रुपियाँ, त्यस्तोले त हुँदैन नि।
नै। तर मेरो भनाइ होइन, मैले पनि अब जस्तै तपाईँले आफै भन्नुभयो 100 रुपियाँको चार्ज गऱ्यो भने उनीहरूलाई दिनभरि पुग्छ मजाले, चाहे उनीहरू पर किलोमिटर 10 रुपियाँमा उठाउन्, पर किलोमिटर 15 रुपियाँमा उठाउन्, फरक परेन उनीहरूलाई होइन। फरक कसलाई पऱ्यो? पेट्रोल इन्धनबाट चल्नेलाई फरक पऱ्यो होइन।
हजुर
अब इभी उनीहरू किनेर त्यही भएर त चलाइरहेका हुन् नि, पेट्रोलको भाउ महँगिन्छ, पेट्रोल पाउन गाह्रो होला होइन, बरु इभी सस्तो चार्ज गरेर चलाउँ भनेर होइन। फेरि उनीहरूले त चलाउन पायो नि, किन यो पेट्रोल सेट्रोल इन्धन चलाउने मान्छेलाई किन टाउको दुखाइ क्या?
त्यस्तो हो, त्यस्तो
उनीहरूको प्रश्न है फेरि यो इभीवालाहरूको प्रश्न।
त्यो चलाउन पायो, चलाउन पायो, मजाले चलाउन पायो, तर यस्तो हो कि अब प्यासेन्जर बिगार्ने काम नगरोस्, त्यो चाहिँ हो कि किनकि अब उनीहरूले मात्रै त इभीले मात्रै त चलाउँदैन, ऊ पेट्रोलवाला पनि छ राइडर, इभीवाला पनि छ राइडर।
हो।
अब इभीवालाले सस्तोमा उठाउँदै गयो भने पेट्रोलवालाले पाउन गाह्रो हुन्छ नि, किनकि पेट्रोलवालालाई त धेरै खर्च लाग्छ, उनीहरूलाई पनि घाटा हुँदैन नि। ल 10 रुपियाँको ठाउँमा 12 रुपियाँको ठाउँमा 20 रुपियाँ पर किलोमिटर सबैले लग्यो भने उहाँहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा, प्यासेन्जरले पनि त्यति घाटा हुँदैन।
उहाँहरूलाई पनि फाइदा।
अब हामी पनि धेरै माग्दैनौँ, ल 20 रुपियाँ कम्तीमा 20 रुपियाँ, ल 20 रुपियाँ भए पनि पुग्छ के। अब हामी 25-30 गराउन खोजेको हो तर भएन, ल 20 भए पनि ठिक छ, तर 12-15 रुपियाँले त चल्दैन नि।
ल अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? लाइक राइड सेयरिङले के के सुधार्नु पर्ला, लाइक यो यो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो है, राइडर साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ, त्यस्तो तपाईँको केही छ?
अब राइडरलाई अब यही हो, पर किलोमिटर 20 रुपियाँसम्म हालिदिए धेरै राम्रो सबैजनालाई। र लोकेसनको उसमा सुधार भयो भने सजिलो हुन्छ सबैलाई।
20देखि माथि गरेको राम्रो, 20-25 त्यति गरेको।
त्यो लोकेसन र यसमा मात्रै होइन?
लोकेसन केसमा चाहिँ धेरै प्रब्लम छ, त्यसमा प्यासेन्जरलाई पनि धेरै दुःख हुन्छ, कहिलेकाहीँ राइडरलाई पनि धेरै दुःख हुन्छ। त्यो यसमा चाहिँ सुधार्नुपर्ने धेरै छ।
अरू कतै कुनै समस्याहरू छैन योभन्दा बाहेक?
समस्या त छन् थुप्रो
भन्नु न, भन्नु, अरू कुन कुन समस्याहरू सुधार्दा बेटर होला राइड सेयरिङ एप, राइड सेयरिङ गर्नेलाई या राइड सेयरिङ एपमा जेमा भए पनि तपाईँले देखेको समस्या?
यो राइड सेयरिङ एपमा ए ए कतिले पनि हुन्छ कि, कतिले राइडर या प्यासेन्जर पनि हुन्छ नि, कतिले जोरले कुदाउने यताउति गरेर कुदाउने, त्यस्तो चाहिँ नकुदाउने गरेको राम्रो, किनकि एक्सिडेन्ट बढी हुनसक्छ।
हो।
अब कहिलेकाहीँ प्यासेन्जरको हतार हुन्छ, ल छिटो कुदाउनु छिटो कुदाउनु भन्छ, त्यस्तोमा राइडरले छिटो नकुदाउनु। कहिलेकाहीँ राइडरलाई पनि ल टार्गेट पुरा गर्नु छ यस्तो छ भनेर छिटो छिटो स्पिडमा कुदाउँछ, त्यस्तो चाहिँ नकुदाएको राम्रो, किनकि पछि एकछिनको एक दिनको उसले पछि एक्सिडेन्ट भयो भने आफैले वर्षसम्म गाह्रो हुन्छ कि।
अरू तपाईँले अरू योभन्दा के जोड्ने अरू समस्याहरू?
सर।
यति नै हो लगभग मोटामोटी, अरू केही थप्नु छैन होइन?
मोटामोटी अब आजलाई यति गरौँ।
ल ल ठिक छ सर, तपाईँसँग कुराकानी गरेर मजा आयो। तपाईँ चिया कट्टा पनि खाना खान आउनुभएको रहेछ, खुसी लाग्यो। खाना कस्तो लाग्यो?
धेरै राम्रो,
खाना त राम्रो छ, धेरै राम्रो, ए धेरै राम्रो, बस्ने एम्बियन्स, खाने खाना सबै कुरा एकदम राम्रो छ।
खाना एकदम राम्रो छ। ल बाइक ठिक छ नि, कोही टेन्सन त छैन नि होइन?
साथीहरू यहीँ आउनु होला खाना छैन छैन,
नै नै।
ओके, गाडी पार्किङ चाहिँ अगाडि नगर्नु होला, साइडमा एउटा गल्ली छ उता बिचमा ठिक्क होइन, देखिहाल्नुहुन्छ, त्यहाँ बाइकहरू अलरेडी हुन्छ, त्यहाँ पार्क गर्नु होला होइन।
मजाको छ। साइड
त्यही हो नि सिम्पल।
त्यहाँ राम्रो।
ल इन्ड गरौँ त।
ल।
ल ल।